नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी अर्थतन्त्रको वर्तमान अवस्था, निजी क्षेत्रको मनोबल, विशेष गरी कर व्यवस्था, कर प्रणाली, यसले पारेको प्रभाव र कर क्षेत्रका समस्या समाधानका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानी लागि हुनुहुन्छ कर विज्ञ अर्थशास्त्री प्राध्यापक डाक्टर दिलनाथ दङ्गालज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहबले मुलुकको आजको अर्थतन्त्रको अवस्थालाई कसरी हेर्नु भएको छ?
त्यस्तो छ, अब अर्थतन्त्र चाहिँ बाह्य अर्थतन्त्र र आन्तरिक अर्थतन्त्र भनेर हेर्दा सजिलो होला जस्तो लाग्छ मलाई। बाह्य अर्थतन्त्रको अवस्था हाम्रो नराम्रो छैन, राम्रै छ। विदेशी मुद्राको सञ्चितको कुरा गर्न खोजेको मैले, होइन, जस्तै 37-38 खर्बको विदेशी मुद्राको सञ्चित छ, यो हाम्रो इतिहास हो, यो राम्रो हो। यसले 19.1 महिनालाई हामीले वस्तु तथा सेवा खरिद गर्न पुग्छ। यो आफैमा कम्फोर्टेबल हो, सजिलो हो, राम्रो अवस्था हो। अब रह्यो आन्तरिक अर्थतन्त्र। आन्तरिक अर्थतन्त्र एकदम दयनीय अवस्थामा देख्छु र दिन प्रतिदिन खस्किँदो अवस्थामा देखिन्छ। जस्तै तपाईँले भर्खरै हेर्नु भने पुँजीगत खर्च पनि 46% भन्दा उकालो लागेन, जबकि आफैमा 4 खर्ब अथवा 20% छुट्याइएको छ। थोरै छुट्याएको त्यो पनि खर्च भएको छैन, त्यसले गर्दा विकास भएन। 3-3.5% भन्दा आर्थिक वृद्धि उकालो लागेको छैन। सरकारले 7% गर्छु भन्छ, त्यो म सम्भव देख्दिनँ। अब मूल्यवृद्धि चाहिँ सरकारले 5.5 त्यो पनि उकालो लाग्न थाल्यो।
त्यो नियन्त्रणमा थियो, त्यो पनि उकालो लाग्न थाल्यो,
अब मूल्यवृद्धिको हिसाबमा हेर्नुहुन्छ भने अहिलेसम्म नियन्त्रणमै थियो, तर अब 5.5मा राख्छु भने पनि तपाईँको मूल्यवृद्धि अहिले त्योभन्दा माथि छ। अनि अब तपाईँले जस्तै अखाद्य वस्तु जुन छन् भन्नु न, त्यो हेर्नुभयो भने तपाईँको 17% मूल्यवृद्धि छ, पेट्रोलको मूल्य 15%ले वृद्धि भएको अवस्था छ, होइन। चामलमा 400-500 बोराको वृद्धि भएको छ, तेलमा वृद्धि भएको छ। अब हुँदाहुँदा केरामा त तपाईँको 30-40% मूल्य वृद्धि छ। यस्तो खालको अब काठमाडौँमा प्राकृतिक ढङ्गले 300 रुपियाँ प्रति किलो खसीको मासुमा वृद्धि भएको छ, जबकि यो उपत्यका बाहिर यो अवस्था छैन। त्यसले गर्दा मूल्यवृद्धि पनि एकदम डरलाग्दो अवस्था छ। अब झन् दसैँ आउन लाग्यो, दसैँमा नेपालीहरूलाई चाहिने हरेक चिजमा मूल्यवृद्धि हुन्छ, त्यो पनि आफैमा सकारात्मक देखिँदैन। अनि साधारण खर्च पनि सरकारले गरेन। अब तपाईँको यतातिर जानुभयो भनेदेखि जुन राजस्व सङ्कलन हो, 14 खर्ब 80 अर्बको चाहिँ लक्ष्य राखेकोमा 14 खर्ब 80 अर्ब त कहाँ हो कहाँ हो, 12 खर्ब 80 अर्ब, लगभग 2 खर्ब जति उठेन, होइन। त्यो राजस्व सङ्कलनको दृष्टिकोणले पनि राम्रो भयो, राम्रो स्थिति देखा परेन। त्यसै गरी तपाईँले निजी क्षेत्र सेयर बजार हेर्नुहुन्छ भने सेयर बजारमा नयाँ सरकार बनेपछि लगभग लगभग 6 खर्बको चाहिँ सेयर बजारमा उसले लगानीकर्ताहरूले गुमाइरहे। निजी क्षेत्र सुरुमा उत्साहित थिए, किनभने निजी क्षेत्रले दुईवटा कुरा खोजेको हुन्छ, निजी र नीति र नेतृत्व। नीति चाहिँ परिवर्तन भएर निजी क्षेत्र मैत्री बनोस् र नेतृत्व चाहिँ स्ट्याबल होस् अथवा चाहिँ दीर्घकालीन रूपमा सरकार चाहिँ अपरिवर्तनशील होस्, स्ट्याबल सरकार आओस्, स्थिर सरकार आओस्, यो दुईवटा कुरा खोजेको हुन्छ। अब नीतिमा पनि सुरुमा उनीहरू उत्साहित भए पनि अहिले उनीहरूले चाहे अनुसारको देखिँदैन, किनभने बजारमा तपाईँले हेर्नु भने एकदम छिटो छिटो राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ, होइन। पैसा लगानी नभएर ब्याजदर घटेर 5.5%मा पुग्दा पनि लगानीकर्ताले लगानी गरेको अवस्था छैन, किनभने उनको मनोबलै बढेको छैन, के बढेको देखिएन।
त्यही त मनोबल बढेको देखिएन।
त्यसले गर्दा समग्रमा आन्तरिक अर्थतन्त्र तपाईँले हेर्नु भने यो दिन प्रतिदिन चाहिँ घट्दो र यो दुःखद अवस्थातिर जाँदछ। र करको कुरा त तपाईँले गरिहाल्नु हो। म एउटा करको विद्यार्थी, करमा विद्यावारिधि गरेको, अहिलेसम्म यति धेरै करको विषयमा विवाद भएको र जनता करको विषयमा यति धेरै निराश भएको मलाई थाहा छैन। योभन्दा अगाडि एकपल्ट जनार्दनजीको पालामा त्यो मुसाले काट्यो भन्ने एउटा विषय थियो, त्यो अलिकति उठेको हो, थोरै त्यहाँ पनि समस्या चाहिँ भएकै हो। तर यो त्योभन्दा अहिले चाहिँ कस्तो स्थिति आयो त भन्दा भयावह स्थिति छ करको, होइन। त्यसले गर्दाखेरि समग्रतामा हेर्नुहुन्छ भने आन्तरिक अर्थतन्त्र चाहिँ हाम्रो कमजोर हो। तर यति हुँदाहुँदै पनि एउटा कुरा अन्तिममा के हो भने सम्भावना चाहिँ अत्यन्तै धेरै छ। जस्तै तपाईँ भनौँ दुईटा मात्रै कुरामा समाधान पनि हामीले दिनुपर्छ। अहिले सरकारले निजी क्षेत्रका कुरा सुन्ने, प्रतिपक्षका कुरा सुन्ने, जनताका कुरा सुन्ने र तपाईँको नेपालमा रहेको युवा जनशक्ति र तपाईँको प्रकृति स्रोत यो दुईटालाई मात्रै सदुपयोग गरिदियो भनेदेखि अहिले पनि निकै सम्भावना छ। र सरकारले यी सारा चिजहरू अहिले जुन गरिरहेछ नि, कहिले चाहिँ सुकुम्बासीका कुराहरूमा, होइन, कहिले चाहिँ तराईतिर विभिन्न खालका समस्याहरू देखिएका यी सारा कुराहरू यी छोडेर सबैभन्दा पहिला सरकारले जनजीविकातिर जानुपर्छ। जस्तै अहिले नै जानुभयो भने हेर्नुहोस् त, ग्यासको हाहाकार, भारतमा ग्यासको मूल्य घटेको छ, ग्यास आउनमा कुनै समस्या छैन।
न नाकाबन्दी छ न केही छ। हेर्नुहोस् त, पानीमा भिजेर ग्यासमा हाहाकार
अर्कोतिर त फेरि नेपालबाट भारततिर फेरि उतैतिर तस्करी पनि भइरहेको पनि खबर आइरहेको छ।
हो, तस्करी भइराखेको छ भनेर भनिएको छ होइन सिमानामा। त्यसले गर्दाखेरि सरकारले यस्ता जनजीविकाका कुराहरू जस्तै बर्खा लाग्यो, कति ठाउँमा बाढीले बगायो, कति ठाउँमा घरबार विहीन बनाइदिएको छ, कति ठाउँमा चाहिँ तपाईँको पहिरो गएको छ होइन, कति ठाउँमा मान्छेहरू अभर परेका छन्। यी कुराहरूमा चाहिँ यी जनजीविकाका कुराहरू भने मैले ग्यासकै कुरा तपाईँले भने पेट्रोलको यी सारा कुराहरू छन्, यी कुराहरूमा चाहिँ सरकारको ध्यान जानुपर्ने। अब बाटोमा जताततै ढलको समस्या छ, बाटो खाल्डाखुल्डी छ, तारहरू तपाईँले हेर्नु भने लथालिङ्ग रूपमा लडिराखेको अवस्था छ। अहिले पासपोर्टको तपाईँ घर घरमा पासपोर्ट भनेको त्यो पासपोर्टको लाइनै घर घरमा आइपुग्ने स्थितिको सिर्जना भइसकेको छ। त्यसकारण कुनै ठाउँमा पनि सकारात्मक छैन। त्यसले गर्दा यी क्षेत्रहरू हुँदा हुँदा यतिसम्म कि सडकको बिचमा भएको बिजुलीको पोल पनि राज्यले हटाउन सकेको अवस्था छैन होइन। सुकुम्बासी चाहिँ हटिदिनु पर्ने, सारा चिज हुनुपर्ने, तर त्यति एउटा पोल चाहिँ आफू हटाउँदैन भनेपछि जनजीविकाका कुरातिरबाट सरकारले अट्याक गर्नुपर्ने, त्यो जनजीविकाका कुराहरू सकारात्मकतातिर लानुपर्ने र जनतालाई ढुक्क बनाउनु पर्ने र निजी क्षेत्रलाई जुन तपाईँ भन्नुहुन्छ निजी क्षेत्रको कुरा भने जुन 24 गतेमा निजी क्षेत्र भदौ 24 गते जुन जलाइयो र त्यो जलाउने मान्छेको फोटो र भिडियो हुँदाहुँदै उसलाई कारवाहीको दायरामा ल्याइएन, एउटा कुरा। र दोस्रो कुरा, सरकार बन्ने बित्तिकै तत्कालीन अध्यक्षको कुरा मैले अब सुनेको थिएँ चन्द्र ढकाल सरको, उहाँले के भन्नुभएको थियो भने हाम्रो लगानी गर्ने वातावरण बन्यो र अब चाहिँ बन्ला जस्तो छ, अबको सरकारले र जुन निजी क्षेत्रले जुन अहिले जुन भोगो आग लागि लगायत 24 गते अथवा जे गर्दा पनि पहिलो एट्याक निजी क्षेत्रलाई हुन्छ, त्यो नहुने प्रतिबद्धता सरकारले गरेको छ भन्नुभएको थियो। उहाँ अलिकति उत्साहित पनि देखाएको थिएँ मैले, तपाईँसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो। तर भयो के त भन्दाखेरि हेर्नुहोस् त, अस्तिको तराई आन्दोलनमा सुनसरीमा भएको घटना यहाँ गोलबजार, सिराको गोलबजारमा आएर तपाईँको एबी मलमा आग लागि भयो, त्यो जरुरी नै थिएन नि। हेर्नुहोस् त, अहिले पनि पहिलो निशाना निजी क्षेत्र छ, जसले चाहिँ मतलब ऋण लिएर चाहिँ विकास आफ्नो उद्योग धन्दा सुरु गरेको हुनसक्छ, व्यापार व्यवसाय अथवा आफ्नो पैतृक सम्पत्तिले जसैसुकै होस्, तर अब त्यो आगो लगाइदिएपछि त अब हेर्नुहोस् त समस्या। त्यसले गर्दा अहिले पनि झन्झन झन्झन र निजी क्षेत्र के छ भने हामीले लगानी गऱ्यौँ, कतिखेर कसले आएर आगो लगाइदिन्छ, तोडफोड गरिदिन्छ, त्यसको पनि सुरक्षा छैन र सरकारले पनि त्यसको क्षतिपूर्ति दिँदैन भनेपछि हामी लगानी गर्ने अवस्थामा छैनौँ भनेर 60 देखि 80% अर्थतन्त्रमा दिएको निजी क्षेत्र आफै समस्यामा छ। त्यसले गर्दा अहिले समग्र तपाईँले अर्थतन्त्र हेर्नु भने दयनीय अवस्थामै देख्छु म।
त्यही सरले मूल्यवृद्धिको पनि कुरा गर्नुभयो। मूल्यवृद्धि एउटा त तथ्याङ्कमै 5% नाग्न थाल्यो होइन, त्यो 3-3.5% हाराहारीमा रहिरहेको मूल्यवृद्धि पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले चाहिँ 5% माथि पुग्न थालेको छ।
हो, नागिसक्यो। हो, 2.5% अहिले वृद्धि भएको छ। हो,
एउटा त्यो, अर्को चाहिँ भयो तथ्याङ्कमा अलिअलि बढ्न लागेको जस्तो देखिन्छ, तर व्यवहारमा झन् बढी जस्तो देखिन्छ। तथ्याङ्क र जनजीवनमा चाहिँ अलिकति फरक जस्तो देखिन्छ, किन सर?
यसको यस्तो हुन्छ, त्यो तथ्याङ्क जुन सरकारले निकाल्छ जुन हजुरको 5.22%को हो,
किनभने पेट्रोलियम पदार्थको उही खसीकै मासुको भनौँ उपभोग गर्ने तरकारी चामलकोमा चाहिँ सयौँ रुपियाँ बढेको छ, तर हेर्दाखेरि चाहिँ फेरि तथ्याङ्कमा चाहिँ त्यस्तो विधि
त्यो यस्तो हुन्छ, त्यो निकाल्ने चाहिँ त्यो जुन अहिलेको 5.22% को मूल्य वृद्धि भनेर जुन भनिएको छ, अघिल्लो वर्षको तुलनामा 2.5% को वृद्धि भनेको छ। यो चाहिँ औसत हो, औसत हो। राष्ट्र ब्याङ्कले औसत निकाल्छ अनि औसत निकाल्दाखेरि त्यो एकदम कुनै कुनै अब धेरै हुन्छन्, कुनै अलिक थोरै, अनि बिचमा भए जस्तो हुन्छ। तर अहिले हामीले छलफल गरे जस्तो जस्तै चामलमा भयो, तेलमा भयो, दालमा भयो, उपभोग्य वस्तुहरू त्यसमा ह्वात्तै बढी छ क्या।
उत्पाद छ जुन उपभोग्य वस्तु छ बढी।
त्यसले गर्दा जुन हामीले दैनिक उपभोग गर्ने वस्तुहरूमा बढी हुने बित्तिकै हामी मारमा परिहाल्छौँ। त्यो त औसत हो, औसत हेरेर बस्न हुँदैन। औसतले कहिलेकाहीँ के गर्छ म तपाईँलाई भनिदिन्छु। जस्तै हामीलाई थाहा छ 90 डिग्रीमा पानी उम्लिन्छ, 0 डिग्रीमा पानी जम्छ, अनि एउटा खुट्टा 90, अब त्यो दुइटाको औसत त 50 डिग्री, 50 डिग्री त लगभग शरीरले धान्छ नि। अनि दुई एउटा चाहिँ एकातिर उम्लेको पानी छ, एकातिर हिउँ छ, तपाईँले दुइटामा खुट्टा राख्नु भने हालत के हुन्छ? हो, औसतले कहिलेकाहीँ त्यस्तो काम गर्छ क्या। त्यसले गर्दाखेरि औसतमा चाहिँ त्यो ठिकै जस्तो लाग्छ, तर अघि उम्लेको पानी जस्तो के चाहिँ उम्लेको पानी जस्तो भयो त भन्दा हामीले खाने खाद्य चामलको कुरा भयो, फल केरा लगायतको फलफुल, खसीको मासु भयो, अथवा अरू दिने प्रयोग हुने वस्तुहरू। अब हेर्नु होला, अब चिउराको मूल्य बढ्छ, चिनीको मूल्य बढ्छ, लत्ता कपडाको मूल्य बढ्छ, मिठाईको मूल्य बढ्छ, मसलाको मूल्य बढ्छ। अब सरकारले नियन्त्रण गर्नुपर्ने, त्यहाँ सरकार जाँदैन। राष्ट्र ब्याङ्कले नियन्त्रण गर्ने चाहिँ मोनिटरी पोलिसी मौद्रिक नीति मार्फत फरक ढङ्गले प्रक्रियागत ढङ्गले जाँदा अलिक समय लाग्ने हुन्छ। त्यो एउटा एउटा वस्तुको मूल्य वृद्धि गर्दा चाहिँ बजार अनुगमन गर्नुपर्ने हुन्छ, तर सरकारले बजार अनुगमन नगरिदिने, जसले जुन वस्तुको जति मूल्य लिए पनि फ्री पाउने अवस्था छ। त्यसले गर्दा हामीले उपभोग गर्ने जनजीविकाका वस्तुहरूमा मूल्यवृद्धि बढी भएर हामीले त्यो अनुभव गरेको हो र औसतभन्दा बढी भएको हो।
बजेट र मौद्रिक नीतिले यो निजी क्षेत्रको माग, निजी क्षेत्रलाई को समस्या सम्बोधन गरी गरेन।
यस्तो छ, अब झट्ट हेर्दाखेरि कतिपय निजी क्षेत्रका कुराहरू जुन छन्, निजी क्षेत्र मैले अघिदेखि तपाईँलाई दुईवटा कुरा भनेको छु। निजी क्षेत्रले खोज्ने भनेको नीति र नेतृत्व। नीतिगत रूपमा स्टेबल होस्, परिवर्तनशील नहोस्, एउटा त्यो हेर्नुपर्छ।
पहिला पहिला धेरै
अर्को नेतृत्व होस्। नेतृत्व त दुई तिहाई नजिक छ, यो नेतृत्व त रहन्छ भन्ने सबैको अनुमान हो, तर हो
अध्यादेश आए, विभिन्न कानुन संशोधन भए, भटाभट होइन, निजी क्षेत्र अहिले त वार्ता पनि बढिरहेछ।
बढिरहेछ। एउटै मात्रै कुरामा निजी क्षेत्रलाई सम्बोधन नगरेको हो। सानातिना कुराहरू सम्बोधन गर्ने प्रयास निजी क्षेत्रलाई यहाँ मनोबल बढाइनेछ, त्यहाँ मनोबल बढाइनेछ, लगानी गर्न आइनेछ, विदेशी लगानीकर्तालाई आकर्षित गरिनेछ, इसारा कुराहरू भनिएको छ, त्यहाँ बजेटमा प्रष्ट ढङ्गले भनेको पनि छ होइन। तर अब तपाईँलाई म भनौँ, अब एउटा यो निजी क्षेत्रको लगानीको कुरा चाहिँ के हुन्छ भने जब आन्तरिक र बाह्य दुई खालका निजी क्षेत्रहरू हुन्छन्। जब आन्तरिक लेभलका निजी क्षेत्रहरू अथवा देशैभित्रका लगानीकर्ताहरू जब खुसी हुँदैनन् तब बाह्य लगानी आउँदैन। उनीहरूले बाह्य लगानी आउनको लागि चाहिँ पहिला आन्तरिक रूपमा कस्तो अवस्था छ र यहाँका लगानीकर्ता कति खुसी हुन्छन् भनेर सोधेर मात्रै आउँछ। जस्तै भनौँ न, मानिलिउँ हामी पोखरा जानु पऱ्यो भने पोखराका साथीहरूलाई त्यहाँको हावापानीदेखि सारा कुरा सोधेर मात्रै जान्छौँ नि। अहिले सुनसरी जानु पऱ्यो भने आन्दोलन लगायतका चिज सोधेर जान्छौँ नि। हो, त्यस्तै नै हुन्छ निजी क्षेत्रलाई, यहाँको लोकल निजी क्षेत्रलाई सोधेर बाहिरबाट आउँछ। तर यहाँको लोकल निजी क्षेत्र कहाँनिर त्रसित छ अहिले पनि तपाईँ भन्नुहुन्छ भने महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण रूपमा कुरा चाहिँ न त्यो न मुद्रा मोनिटरी पोलिसीमा आयो, मौद्रिक नीतिमा आयो, न चाहिँ बजेटमा आयो। त्यो भनेको 24 गते जुन जुन निजी क्षेत्र हुन त त्यहाँ सरकारी क्षेत्रको पनि ध्वस्त बनाइएको छ। नेपालको इतिहासमा सबैभन्दा धेरै दर्दनाक अवस्था नेपालले भोग्नु परेको भदौ 24 होइन। अब त्यो दिनलाई एड्रेस नगरेसम्म मलाई लाग्छ अब 50 वर्ष निजी क्षेत्र चाहिँ सकारात्मकतातिर जाँदैन। किन उसले प्रष्ट देख्छ नि, मेरो चाहिँ जस्तै भाटभटेनीको मालिकलाई थाहा छ कसले लगायो, किन भिडियो छ नि त, मै धेरै चिन्छु होइन। त्यस्तै गरिकन अन्य त्यो जुन गाडीका सोरुमहरू कसले जलायो, हिल्टन होटल कसले जलायो, त्यो त प्रष्ट भिडियो छ नि। तर तिनीहरूलाई कारवाही हुँदैन, कारवाही गर्ने बुदासम्म लेखिँदैन, कारवाही गर्ने काहीँ उल्लेख पनि गरिँदैन, 24 गते नछुने भन्ने निर्देशन छ भनिन्छ। भनेपछि तपाईँलाई त्यो जबसम्म बजेट र मौद्रिक नीतिमा आउँदैन, बाँकी तपसिल हुन्, एकदम सामान्य कुरा हुन्, अरूले निजी क्षेत्रको मनोबल बढ्दैन। त्यस कारण पहिलो कुरा त्यही नै हो, हो सुरक्षाको प्रत्याभूति।
मुख्य चाहिँ सुरक्षा प्रत्याभूति नै सबैभन्दा मूल कुरा भयो।
किन म तपाईँलाई मैले अघि उदाहरणै पनि भनेँ त, यदि चाहिँ निजी क्षेत्रका नेतृत्वहरूले अब चाहिँ हामीलाई सहज हुन्छ है, दुई तिहाईको सरकार आएर नीति पनि सकारात्मक भयो भनिरहँदा खोइ त अघि मैले भनेको गोलबजारको एबी मलमा चाहिँ के भयो त, अब त्यसले क्षतिपूर्ति कसरी पाउने, त्यसलाई कारवाही हुन्छ कि हुँदैन? त्यो घटना कुनै पनि तरिकाले त्यो मलसँग सम्बन्धित छैन, त्यो व्यापारिक केन्द्रसँग सहमत छैन। किनभने सुनसरी भनेको प्रदेशै फरक हो, फरक प्रदेशमा भएको एउटा आन्दोलनको सुरुवातले आएर चाहिँ त्यो त्यहाँ चाहिँ एबी मलमा आगो लगाइनुपर्ने के कारण हो? केही कुनै पनि सम्बन्धै छैन। भनेपछि यस्तो अवस्थामा निजी क्षेत्र कसरी खुसी हुन्छ? मलाई लाग्छ निजी क्षेत्र हो, एउटा कुरा सत्य हो, निजी क्षेत्रका केही केही मान्छेलाई सहज भएको होला, जो सरकारसँग नजिक हुनुहुन्छ, उहाँले विभिन्न ठाउँहरूमा आफ्ना भनाइहरू उहाँका लागू भएका होला, उहाँको सिद्धान्त लागू भएको होला, उहाँ सहकार्य होला, त्यो अर्को पाटो हो, अथवा उहाँलाई आश देखाइएको होला। तर एकदम जो चाहिँ स्वतन्त्र खालका निजी क्षेत्रहरू छन्, भाटभटेनीको सञ्चालक लगायतका निजी क्षेत्रहरू, त्यो निजी क्षेत्र चाहिँ मैले सकारात्मक दिशातिर गएको अवस्था देख्दिनँ। एउटै कारण के हो भने 24 गतेको कुरा र दोस्रो कारण चाहिँ ब्याज दरको कुरा।
सर, अब कर विज्ञ होइन, अनि यसपटक निजी क्षेत्रले सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ करलाई नै लियो, सरले पनि त्यही भन्नुभएको छ। इभन अहिले त आम उपभोक्ताले पनि करलाई चाहिँ फरक तरिकाले महसुस गरिरहेका छन् होइन, करको बोझ थप्यो भनेर गरिरहेछन्। अहिलेको सबभन्दा ठुलो समस्या यो कर नै हो त,
यस्तो छ, अब यो कर कस्तो गजब हुन्छ भने नि, कर चाहिँ जन्म मृत्यु र कर उस्तै हो भन्छौँ हामीले करको विद्यार्थीले।
त्यही भएर कर भनेको
कर भनेको तिर्न अनिवार्य करै लाग्छ र कर भनेको भनेर पनि कहीँ कहीँ रमाइलो गरिन्छ, एक्ज्याक्टली त्यो त होइन। तर कस्तो छ कर चाहिँ भने, जसरी तपाईँ जन्म र मृत्युलाई रोक्न सक्नुहुन्न, कर पनि रोक्न सक्नुहुन्न, त्यत्तिकै अनिवार्य चिज हो। तर त्यसको पनि लगाउने आफ्नै प्रक्रिया हुन्छ।
चाहियो, स्रोत त चाहियो।
कसरी लगाउने त भन्दाखेरि, जस्तै तपाईँलाई फलफुलको अथवा तरकारी, फलफुलै भनौँ, फलफुलको बोटमा पाकेको फल चाहिँ हामी टिप्छौँ र खान्छौँ, काँचो फललाई चाहिँ पाक्नको लागि छोडिदिन्छौँ। तर काँचो फल अहिले टिप्यो भने त टर्रो हुन्छ या साह्रो हुन्छ, फाल्नुपर्छ नि। त्यसले गर्दा कर लगाउँदा पनि जो जो पाकिसकेका छन्, परिपक्व छन्, उपयुक्त छन्, कर लाउँदाखेरि उसबाट नकारात्मक असर पर्दैन, तिनीहरूलाई कर लाउने। जो कर लाउँदाखेरि काम नलाग्ने हुन्छन्, आफ्नो व्यवसाय बन्द गर्नुपर्ने हुन्छ, परिपक्व भएका छैनन्, क्षमतावान भएका छैनन्, उसलाई चाहिँ उपयुक्त हुन्जेलसम्म कर लाउनलाई छुट दिनुपर्छ। यो ढङ्गले कर लगाऊ भन्छ करको सिद्धान्तले। तर हामीले त्यो तरिकाले कर लगाएनौँ। हामीले कर कहाँ लगायौँ त भन्दा हाम्रा मौलिक अधिकारमा कर लगायौँ।
शिक्षामा लगायौँ, स्वास्थ्यमा लगायौँ, विद्युतमा लगायौँ, त्यहाँ लगेर कर लगायौँ। जबकि म तपाईँलाई उदाहरण दिन्छु, होइन, हो
शिक्षा र स्वास्थ्यको त फिर्ता भयो, इभन बिजुलीको चाहिँ फेरि असारको नलाग्ने भन्दाखेरि साउनमा असारकै लागिरहेको छ, किनभने सिस्टममा चढाइसक्यौँ, त्यो भएर पछि चाहिँ फिर्ता गरे गरौँला, समायोजन गरे गरौँला, अहिले चाहिँ सिस्टममा चढिसक्यो भनेर लिइरहेको छ।
असारमै आएर लाग्यो, त्यो त सिस्टम फेलियर हो नि त, सरकार फेलियर हो नि त, त्यसलाई त त्यसरी हेर्नुपर्छ नि। साउनदेखि लाउनु भने अगाडि नै त दुनियाँमा अहिलेसम्म कहिले नलागेको अहिले कसरी लाग्यो त, त्यसकारण त्यो गलत हो। घटाएको कर पनि साउन असारमै घटाएको उदाहरण त छैन, त्यसले गर्दा त्यो नियत राम्रो देखिँदैन, एउटा कुरा। दोस्रो कुरा तपाईँलाई भनौँ, अब जुन बिजुलीको करको तपाईँले कुरा गर्नुभयो, बिजुलीकै करमा म जान्छु। हामीले के भनिराखेका छौँ भने बिजुली हाम्रो आन्तरिक स्रोत हो, हाम्रो आफ्नो उत्पादन हो। हामी बाहिर उत्पादन भएका इलेक्ट्रिकल सामानदेखि लिएर गाडी घोडा सारा चिजहरू हामी ल्याएर सब्सिडी दिन सक्दैनौँ जनतालाई, दिने भनेको जम्मा बिजुलीमै हो, हाम्रो आफ्नो उत्पादन हो, पर्याप्त छ। अब यसमा हामीले छुट दिनुपर्ने ठाउँमा हामी यसमै कर लगाइरहेका छौँ, एउटा कुरा। अर्को कुरा नि, तपाईँ एकातिरबाट हामी के भनिराखेका छौँ भनेदेखि यो चाहिँ अब आन्तरिक जुन पेट्रोलियम पदार्थ अहिले ग्यासको हाहाकार हेर्नुहोस् है, यहीँबाट म जोड्छु, हो अभियान चलाइराखेको छ एकातिर, अर्कोतिर 50 युनिटभन्दा बढीमा कर लगाइराखेको छ।
उपभोग बढाउन प्राधिकरणले त अभियान चलाइरहेको छ नि, टाउको दुखाइ नै त्यही छ नि।
अर्को कुरा के छ भने हामी चाहिँ विद्युतीय चुलो प्रयोग गरेर ग्यासलाई विस्थापन, अहिले घर घरमा विद्युतीय चुलो भने यो ग्यास जति आएको थियो त्यतिले पुग्थ्यो, ग्यासको लाइनको समस्या हुँदैन थियो नि त। अब तपाईँलाई त्यसमा कर लाएर ग्यास र यसको मूल्य बराबर बनाइदिइसकेपछि त मान्छेले त उपभोग गरेर विद्युतीय चुलो प्रयोग गर्न सक्ने पाएनन्, त्यसकारण यहाँनिर नै विरोधाभास छ, त्यो एउटा कुरा। अर्को कुरा शिक्षा र स्वास्थ्यको कुरा ल्याउनु आफैमा प्रतिगामी किन थियो भने तपाईँ हिजोको मितिमा पनि ल्याएको हो बाबुराम भट्टराई अर्थमन्त्री हुँदा, पछि यति धेरै हामीले विरोध गऱ्यौँ, विरोध गर्दा गर्दा गर्दाखेरि बल्ल यसलाई 1% झार्नुभयो सुरेन्द्र पाण्डेले, पछि चाहिँ हाम्रो खतिवडाजीको पालामा त्यसलाई चाहिँ पूर्णतया निमिट्यान्न पारियो। र विश्वको इतिहासमा हेर्ने हो भने जस्तै भारतमा तामिलनाडुको मुख्यमन्त्री हुँदा उहाँले 200 युनिटसम्म बिजुली छुट दिनुभयो भने बेलायतमा भर्खरै प्रधानमन्त्रीले चाहिँ 200 अत्याचार घरायसी विद्युतमा कर नलगाउने व्यवस्था गर्नु भने हामी त्यहाँ लगाइरहेको छौँ। अब म तपाईँलाई यहाँ भन्छु, अब अर्थमन्त्रीजीले भन्नुभयो त्यहाँ कर नलाए कहाँ लाउने त भन्नुभयो, कर लाउने प्रशस्त ठाउँहरू हुँदाहुँदै उहाँ के त गलत बाटोमा जानुभयो।
फेरि भ्याट भनेर त भ्यालु एडेड ट्याक्स हो, फेरि हामीले उपभोग गर्दाखेरि घरायसी प्रयोजनका लागि बत्ती बालेर उपभोग गर्दाखेरि भ्यालु एड चाहिँ कहाँनिर भयो त? फेरि
भ्यालु एडै भएन, त्यो त भ्यालु एड भएको पनि होइन, भ्यालु एड भएको मानिँदैन
अहिले जे भने भ्यालु एड भनेर लाउन थाल्यो, यो चाहिँ सिद्धान्तभन्दा फरक पऱ्यो होइन त।
हो। अनि त्यो हो नबुझेको पनि अर्को कुरा हो, किनभने भ्यालु एडेड ट्याक्स अथवा मूल्य अभिवृद्धि कर भनेको तपाईँले जति स्टेप बेच्नुहुन्छ नि, जति पटक बेच्नुहुन्छ त्यति पटक मूल्य थपिँदै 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 जान्छ, त्यो थपिएको मूल्यमा मात्र लाग्ने कर चाहिँ भ्याट हो क्या, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर हो। तर यहाँ त जेमा पनि लगाइदिएको छ। अनि यसले गर्दाखेरि के भयो त भन्दा अर्को त्रसित जनता, यहाँ नागरिक र निजी क्षेत्र त्रसित भएको के हो भने सरकारले कतिखेर के लगाउँछ थाहा छैन। अर्को पनि निजी क्षेत्र र जनता कहाँनिर त्रसित छन् नागरिक भने तपाईँ संसदले पास गर्छ, राष्ट्रपतिले लालमोहर लाउनुहुन्छ, स्ट्याटसबाट हटाइन्छ, हटाइयो भनिन्छ, आजको मितिसम्म लिनेले लिइराखेकै छन्। भनेपछि अब स्ट्याटसले जे पनि हुने रहेछ भनेपछि त यहाँ त न नीतिको कुरा भयो, न नियमको कुरा भयो, न कानुनको कुरा भयो, त्यसले गर्दा पनि निजी क्षेत्र त्रसित छ र करको समस्या आफैमा यो ढङ्गले बढी मात्रामा विवादित भएको। अनि अर्को पनि कुरा छ, बीवाइडी गाडीको कुरा पनि छ। उहाँले करको बजेट भाषण गर्नुभन्दा अगाडि नै सूचना चुहाएको कारणले बीवाइडीमा समस्या आयो भनिएको छ। जुन बीवाइडीको करको कर मैले एउटा लेखै लेखेको थिएँ, करको कर भनेर, र समाधानसहित। र अर्को कुरा फेरि तपाईँ हेर्नुहुन्छ भने उहाँले 6-7 पटक चाहिँ त्यहाँ करको दर हेरफेर भएका, 10-8 पाना गायब भएका बजेटमा, यी सारा कुराहरूले गर्दाखेरि चाहिँ यो करको एकदमै ठुलो समस्याको रूपमा आइरहेछ र यो करको कारणले पनि निजी क्षेत्र लगानी गर्न त्रसित छ।
अब निजी क्षेत्रका विभिन्न संस्थाहरूसँग प्रधानमन्त्रीज्यूले संवाद गरेर होइन अब चाहिँ सहजीकरण गरिनेछ भन्नुभएको छ, हुनुभएको छ। निजी क्षेत्रलाई सबभन्दा ठुलो यही घरमै छ होइन, जनता पनि प्रभावित भएको छन्। अब बजेट आइसक्यो, कार्यान्वयनमा गइसक्यो, अब यसको समाधान वे आउट के हो त सर, के हुनसक्छ?
यस्तो हो, उहाँहरूले सबैभन्दा पहिला चाहिँ गरेको गल्तीहरूलाई स्वीकार्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा उहाँले के गर्नुपर्छ भने हिजोको मितिमै त्यो विद्युतको कुरा अथवा यो निजी क्षेत्रतिर जानुहुन्छ भने तपाईँ निजी शिक्षामा लगाएको कर, त्यस्तै गरिकन त्यो स्वास्थ्यमा लगाएको कर, ती सम्बन्धित चाहिँ सरकारहरूसँग बसेर छलफल गर्नुभएको यो अवस्था आउँदैन थियो। त्यसकारण अझै पनि सरकारवालाहरूसँग बस्नुपर्छ उहाँहरूको। अर्को दोस्रो कुरा मैले र तेस्रो कुरा पहिलो के हो त भन्दा जस्तै अर्थमन्त्रीलाई मेरो सुझाव के हो भने नेपालका लागि अर्थमन्त्री हुनको लागि तिनवटा गुण हुनुपर्छ, एउटा अर्थको ज्ञान हुनुपर्छ, एउटा नेपालको गरिबी, नेपालको माटो र नेपालको भूगोल चिन्नुपर्छ, अर्को नेपालीहरूलाई नेतृत्व दिन सक्ने क्षमता हुनुपर्छ। यो तिनवटा गुण जब अर्थमन्त्रीमा हुँदैन तब त्यसलाई मैले प्यारासुट अर्थशास्त्री भन्छु अथवा प्यारासुट अर्थमन्त्री भन्छु। माथिको मात्रै ज्ञान हुन्छ। जस्तै अहिले कस्तो देख्यो, अहिले र विगतमा पनि त्यस्तो थियो। हामी कहाँ धेरै चाहिँ कस्ता अर्थशास्त्रीहरू अर्थमन्त्री बनिदिए भने विदेशमा पढेर आउने अथवा एडिबी लगायतका कर्मचारीहरू, हामी जति जान्ने कोही पनि छैन, नेपालमा बसेकालाई केही पनि जानेका छैनन्, नेपालकालाई केही आउँदैन, तिमीहरूलाई केही आउँदैन, तिमीहरू पढ, तिमीहरू पढ्दैनौ भन्ने अनि आउने, अनि त्यहाँदेखि उनीहरूले पढ्दाका सिद्धान्तहरू ल्याएर लागु हुने, यहाँ लागु नै हुँदैन। भएको समस्या अहिलेको त्यही हो। धेरै कस्ता अर्थशास्त्री अर्थमन्त्री बन्यो भने अर्थको ज्ञान छ, तल केही पनि थाहा छैन। कति अर्थमन्त्रीलाई तपाईँले टेबलमा ल्याएर गहुँ र धान ल्याएर राखिदिनुहोस्, उहाँहरू चिन्नुहुन्न। भन्नुहोस् उहाँहरूले कसरी नेपालको विकास गर्नुहुन्छ, कुन लेभलको गरिबी छ। जस्तै अहिलेको ग्यासको कुरा के हो त ग्यासको कुरा? एकजनाले त भन्दै हुनुहुन्थ्यो, फेरि अहिलेको सत्ता पक्षका के के रफू सांसदहरू हेर्छु, होइन त्यो त्यत्तिकै चाहिँ नसिद्धिएको सिलिन्डर ल्याएर लाइन राखिदिनु भएछ भनेर एकजनाले चाहिँ सांसदले भन्दै गरेको सुनेको थिएँ। हेर्नुहोस् हाम्रो हालत कस्तो छ, कसैलाई रमाइलो लागिरहेछ पानी परेको बेलामा त्यो ठाउँमा जान। अस्ति त्यो ठ्याक्कै उसको बेलामा पनि त्यो के अरे तपाईँ सुकुम्बासीको बेलामा पनि हुकुमबासी आयो भने त्यो गनाउने पानीमा डुबी डुबी कोही हुकुमबासी बस्दैन क्या। त्यसले गर्दा यस्ता खालका कुराहरूले पनि वास्तवमा रियल जीवन के छ नेपालीहरूको त्यो नबुझ्ने अर्थशास्त्रीहरू हामी कहाँ अर्थमन्त्री बनेको कारणले पनि यो समस्या भयो। दोस्रो सल्लाह म उहाँलाई के दिन्छु भने पहिला तपाईँ चाहिँ जनतासँग बस्नुहोस्। जनतासँगै गएर तपाईँ त्यहाँ पुग्न त नसक्नुहोला, तर कम्तीमा अहिले जति तपाईँका सांसदहरू छन्, तपाईँको पार्टीका हुन् अथवा चाहिँ प्रतिपक्षका हुन्, अझ प्रतिपक्षका म बढी अनुभवी देख्छु, तपाईँका पार्टीका रफू र उटपटाङसँग बसेर त के अर्थ लाग्ला र। त्यसले गर्दाखेरि सबैसँग बसेर तत्त ठाउँको समस्या के हो र त्यसको समाधानको उपाय खोज्नुहोस्। र अर्को कुरा जुन सुरुवात गरेको भन्नु हो तपाईँले, हो त्यो राम्रो छ। जस्तै निजी क्षेत्रसँग बस्नुहोस्, निजी विद्यालय होला, निजी स्वास्थ्य क्षेत्र होला, सरकारी मास्टर शिक्षकहरू आन्दोलन गर्ने भनेको छ भदौदेखि, सरकारी प्राध्यापक होला, कर्मचारीहरू होला, सबै तपाईँकै सरकार हुन्, तपाईँकै जनता हुन्, तपाईँ उनीहरूकै लागि नेतृत्व गर्न तपाईँ त्यहाँ आउनुभयो। कुनै चाहिँ तपाईँ अर्को ग्रहबाट आएर त्यहाँ बस्नुभएको र तलबाट तपाईँको स्वस्ति शान्ति गाउने काम मात्रै जनताले गर्दैनन्। त्यसकारण त्यो लाइनमा जानुभयो भने अझै पनि त्यत्रो ठुलो बिग्रेको केही छैन। र पछि पुस मसान्तमा तपाईँ त्यो बजेटलाई परिवर्तन गर्न सकिन्छ 18(1) अनुसार मध्यावधि त्यसमा गर्नुहोस्।
मध्यावधि समीक्षामा।
र आउने बजेट चाहिँ कम्तीमा नेपालीको लागि सतै हाम्रो सतहमा मिल्ने जमिन ग्राउन्ड रियालिटीको बजेट ल्याउनुहोस्। यो माथि माथि उड्ने बजेटले चाहिँ नेपालीका समस्या समाधान गर्दैन भन्ने मेरो सल्लाह हो।
अब सरकारलाई कर नभएको पनि भएको छैन होइन, उसलाई स्रोत जुटाउनु छ, स्रोतको जोहो गर्नु छ, अनि कर लगाउँदा फेरि दायरा विस्तार पनि खुब भन्ने दर होइन, दायरा विस्तार भनेर फेरि निजी क्षेत्रबाट पनि आवाज आइरहेको हुन्छ क्या। अब त्यही भएर पनि नयाँ नयाँ क्षेत्रमा कर थपिँदै गयो होला, उयो राइडरदेखि लिएर हरेक ठाउँमा होइन, शिक्षा स्वास्थ्य कहाँ कहाँ मिल्छ खोजी खोजी भयो होला। कर लगाउने चाहिँ कसरी त सर, कुन कुन क्षेत्रमा?
हो यस्तो हो, यो क्षेत्र चाहिँ यस्तो हो। यो चाहिँ कस्तो हो भने तपाईँलाई जस्तै अहिले उहाँले राइडरलाई लगाउने भन्नुभयो, माने मैले
राइडर कम्पनी तिन थरी भयो, उपभोक्ता सबैलाई छ,
हो सबैलाई त्यहाँ त्यो कर लगाएर उनीहरूलाई व्यवस्थित गर्नुपर्छ, त्यो जरुरी छ, व्यवस्थित गर्नु पर्यो। अहिले तपाईँले हेर्नुभयो भने बाटोमा आधा बाटो ढाकेर राइडरहरू जताततै बसिरहेका छन्, त्यो गर्ने होइन नि। तपाईँले कर लगाउने, व्यवस्थित गर्ने, त्यो क्षेत्र म मान्छु। अब तपाईँलाई कर कहाँ लगाउने भनेर म देखाइदिन्छु। म जस्तै भनौँ न, एउटा करको विद्यार्थीको हिसाबले करको दायरा फराकिलो बनाउने भनेको जहाँ जहाँ कर लागेको छैन र तिनीहरू कर तिर्न सक्छन् त्यहाँ जाने भनेको। तपाईँलाई म पहिला तथ्याङ्क भन्छु नि, रियालिटी भन्छु। 32% व्यापारीहरू अहिले जुन व्यापार गर्छन् ती व्यापारीहरू बिना दर्ता व्यापार गरिरहेछन्। त्यो किराना पसल हुनसक्छ, त्यो रङ पसल हुनसक्छ, निर्माण सामग्री पसल, कपडा, सारा चिज भन्नुहोस् तपाईँ, टोटल 100 जनामा 32 जना बिना दर्तामा व्यवसाय गरिरहेछन्। मेरै घरको सटर हो, चलिरहन्छ, तल्लो घरको सटर माथिल्लो घरको एक टहरो बनायो यो त्यो, त्यहाँ जानुहोस् तपाईँ। किन
अर्थतन्त्रको आधा हिस्सा चाहिँ अनौपचारिकै भनिन्छ,
त्यो त म व्यापारको मात्रै भन्नु, टोटल अर्थतन्त्रमा अब जाँदैछु। त्यो 32% व्यापारीहरू व्यापार नाफा कमाउनु गरेको हुन्छ, नाफा कमाउनेले कर तिर्छ, ठुलो अंश त्यहाँबाट आउँछ। दोस्रो कुरा 42% चाहिँ टोटल इकोनोमी फेरि पनि इन्फर्मल छ, त्यसलाई चाहिँ तुरुन्त गरिहाल्न अलिक गाह्रो हुन्छ, तर व्यापारी 32%लाई गर्न सकिन्छ। तेस्रो कुरा अहिले नेपालमा बिचौलियाहरू सबैभन्दा धेरै पैसा कमाउने बिचौलियाहरू हो। तपाईँलाई भनौँ, तराईमा 10 रुपियाँ किलोको तरकारी यहाँ 80 रुपियाँमा हामी किन्छौँ, त बिचको 70 रुपियाँ कसले खान्छ?
लगानी नगरिकन
बिचौलियाले। त्यहाँ कर त लगाएको छैन नि। तपाईँलाई अझ बुझ्ने भाषामा म भनिदिन्छु, फ्याँक्दा
10 रुपियाँमा पनि गोलबेडा बिकेन भनेर फ्याँक्दाखेरि बानेश्वरमा 50 रुपियाँ थियो।
हो थियो। अब हेर्नु, त्यो एउटा पाटो। अर्को पाटो गजब म बिचौलियाकै तपाईँलाई भनिदिन्छु, घर जग्गा कारोबारी। घर जग्गा कारोबारीले कति कमाउँछ?
लाखौँ कमाउँछ नि, उसले पनि कर तिर्दैन। 10%ले तिर्ला नि, त्योभन्दा बढीले त तिर्दैन। त्यहाँ जानुहोस् त तपाईँ कर उठाउन। अनि 10-20% सेलिब्रेटीहरूले कर तिर्नुहुन्छ, महिनाको 4 लाख कमाउने हुनुहुन्छ, त्यहाँ जानुहोस् न, त्यहाँ त कर त्यहाँबाट उठ्छ। कन्सल्टेन्सीहरू छन्, लफर्महरू छन्, निर्माण सामग्री व्यापार गर्ने व्यवसायहरू छन्, निर्माण गर्ने BCD वर्गका बिना वर्गका ठेकदारहरू छन्, त्यहाँ जानुहोस्, कतिले तिर्नुहुन्छ कति। यस्ता क्षेत्र छन्, आउनुहोस्। मैले आफै रिसर्च गरेको छु, 52-53वटा क्षेत्र छन्। तपाईँलाई त 2 खर्बको नपुग बजेट हो नि, किनभने 14 खर्ब 80 अर्ब, 12 खर्ब 80 अर्ब उठाउनु भयो तपाईँले। आउनुहोस्, म 15 खर्ब उठ्ने ठाउँ देखाइदिन्छु।
अब कम्पनीबाट मात्रै कारोबार हुने भनेपछि अब होला त्यसमा नि
एउटा कुरा त्यो कति त्यो होला। अर्को पनि कुरा म तपाईँलाई बहुत महत्त्वपूर्ण कुरा भन्छु, तपाईँले ठ्याक्कै जिज्ञासा राख्नु। दुईपल्ट करको कुरा उठाउनुभयो, म करको विद्यार्थी। अहिले सरकारले किन त्यहाँ कर उठाउन गयो? कर नपुगेर त्यहाँ गयो भन्नुभयो नि, होइन, नपुगेर होइन। सरकारले के गर्यो तपाईँलाई भनेदेखि हेर्नुहोस्, बजेटमा सबैभन्दा खतरनाक के भएको छ? शिक्षामा पनि बजेट बढेन, स्वास्थ्यमा पनि बढेन, उद्योगमा पनि बढेन, वनमा पनि बढेन, पर्यटनमा पनि बढेन बजेट। त्यहाँ बजेट बढेको भए के हुन्थ्यो? त्यहाँ आर्थिक गतिविधिहरू हुन्थ्यो, त्यहाँबाट कर आउँथ्यो। अब उसले बुझिरहेछ त्यहाँ मैले बजेट बढाइनँ, अब त्यहाँ आर्थिक गतिविधि हुँदैन। 24% योगदान दिने कृषिमा पनि बजेट बढाएको छैन। अब त्यो नभएपछि आउँदैन राजस्व भनेपछि सरकार आत्तिएर कहाँ गयो भने भोइसलेस जनताहरूको शिक्षा स्वास्थ्यमा गयो।
बजेट बढाएर कारोबार बढ्ने भन्ने त फेरि त्यसै पनि देखिएन फेरि, किनभने अहिले पनि 44% खर्च भएपछि त पुँजीगत खर्च सकिरहेको छैन, त्यो भएर पनि अब
हो त गर्न त एकातिर ऊ सक्दिनँ भन्ने पनि उसलाई थाहा छ, होइन? सक्दिनँ भन्ने त उसलाई थाहा छ नि, 44% भन्दा गर्न सकेन पुँजीगत खर्च। त्यसले गर्दा यी सारा कुराहरू नभएको कारणले सरकार त्यहाँ शिक्षा त सबैले लिन्छन्, स्वास्थ्य सबैले लिन्छन्, आइहाल्छ, म चलिहाल्छु भएको चाहिँ एक्ज्याक्ट कुरा चाहिँ त्यो हो, लगाइदियो, त्यही हो, भएको चाहिँ त्यही हो।
भ्यालु एड नहुने ठाउँमा पनि भ्याट लगाइहाल्यो। अर्को सार्वजनिक ऋणमा पनि खुब चासो चिन्ता व्यक्त गर्न थालिएको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था हो?
यस्तो हो। सार्वजनिक ऋणको कुरा चाहिँ के हो भने सामान्यतया विश्वमा एउटा प्रचलन के छ भने हाम्रो जिडिपीको जुन आकार छ त्यसको 50% चाहिँ लोन लिँदाखेरि त्यसले त्यति धेरै हाम्रो जस्तो अर्थतन्त्रलाई हानि पुर्याउँदैन भनेर भनिएको छ। र तर अब के भयो त भन्दा अर्थमन्त्रीजीको जुन दोहोरो क्यारेक्टर छ त्यो दोहोरो क्यारेक्टरले गर्दा चाहिँ यहाँ समस्या देखिएको। हिजोकै मितिमा प्रश्न के भन्दै हुन्थ्यो भने तिमीहरूलाई ऋण लिएर बजेट बनाउन, ऋण विदेशबाट ऋण लिँदा निन्द्रा लाग्छ कि लाग्दैन भन्दै हुन्थ्यो। उहाँ आएपछि सबैभन्दा धेरै ऋण लिनुभयो र म सुन्छु हरेक बजेटमा उहाँको कुरा पहिला ऋण लिनेमाबाट सुरु हुन्छ अरे। भनेपछि योमा सशङ्कित हो मान्छेहरू धेरै, एउटा कुरा। दोस्रो कुरा तपाईँले सोधेको जिज्ञासामा आउँदाखेरि चाहिँ अहिलेसम्म लिएको लोन, त्यो लोनलाई सही ठाउँमा सदुपयोग गरिदियो, विकास खर्च गरिदियो, उत्पादनमूलक क्षेत्रमा लगानी गरिदियो भने आफैमा त्यति धेरै डराउनु पर्ने चाहिँ होइन, त सहुलियतपूर्ण नै हो।
सहुलियतपूर्णै हो, सहुलियतपूर्ण ऋण हो।
तर सरकारले यहाँ त के त मूल्यवृद्धि हुन दिने, मूल्यवृद्धिलाई कन्ट्रोल नगर्ने, मूल्यवृद्धि भएपछि जिडिपीको आकार ठुलो हुन्छ, जिडिपीको आकार ठुलो भएपछि ऋण लिने, ऋण लिएपछि चलाउन सजिलो हुन्छ भन्ने जुन लाइनमा गयो त्यो लाइन चाहिँ खतरनाक हो। तपाईँले अघि जोड्नु भयो नि, तपाईँ लिएर पनि 44% भन्दा खर्च हुँदैन भने त त्यो ऋण लिएर त सकारात्मकतातिर जाँदैन। त्यसले गर्दा यो भोलि चाहिँ यही तरिकाले अर्थमन्त्रीका हिजोका र आजका भर्सन, अर्थमन्त्रीको बजेट खर्च गर्ने तरिका र अर्थमन्त्रीको जुन इलाइटनेस, यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने भोलि कतै देश चाहिँ ऋणको पासोमा पर्छ कि भन्ने पनि खतरातिर जान्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा अब निजी क्षेत्रको मनोबल बढाउन, लगानी बढाउन फेरि पनि अब पुँजीगत खर्च बढाउनै पर्यो।
हो,
पुँजीगत खर्च मात्रै बढायो भने पनि धेरै सुधार हुन्थ्यो होइन, आशा अपेक्षा छ, सम्भावना पनि छ भन्नुभएको छ डाक्टर साहबले। अब के गर्नु पर्यो त? अब सरकारले के गर्नु पर्यो, निजी क्षेत्रले के गर्नु पर्यो बुँदागत रूपमा?
यस्तो हो। सबैभन्दा पहिलो कुरा चाहिँ सरकारले म त जहिले पनि त्यही भन्छु, मनोबल उठाउनुपर्छ, उच्च राख्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दा विगतमा निजी क्षेत्रका लागि जे जे हानि भयो त्यो हानिको क्षतिको क्षतिपूर्ति भएको छैन भने त्यो क्षतिपूर्ति दिनुपर्छ। विशेष गरेर मैले 24 गते र अस्तिको सुनसरीको घटनालाई त्यो दुईवटा कुरालाई जोडेँ, सरकार त्योसँग सम्बन्धित छ, त्योभन्दा अगाडिको यसले जिम्मा लिने कुरो हुँदैन, अरूले गरेको गल्ती पनि यो सरकारले जिम्मा लिनुपर्छ भन्ने छैन। यद्यपि अविच्छिन्न अधिकार प्राप्त हुन्छ, थोरै जिम्मेवारी त हुन्छ, तर पूर्ण जिम्मेवारीको कुरा गर्दैछु। त्यो दुईटामा जसले निजी क्षेत्रमा हानि पुर्याए तिनीहरूलाई कारवाही गर्ने र त्यो क्षतिपूर्ति गर्नुपर्छ, एक नम्बर। दुई नम्बर के गर्नुपर्छ भने करको दरमा प्रष्ट नीति ल्याउनुपर्छ। करको चाहिँ करमा उहाँहरू पर्नुहुन्न, किनभने कर प्रष्ट हो। तपाईँ 18(1) मात्रै कर परिवर्तन गर्न सक्नुहुन्छ कि संसदले मात्रै, दुईटाभन्दा अरू तरिकाले करमा परिवर्तन गर्ने चाहिँ तपाईँको नियम छैन। त्यो नियमभन्दा बाहिर गएर स्टाटसमा कसैको बोलीमा के त्यसले हुँदैन। एउटा नीति प्रष्ट पारिदिनु भन्नुभएको छ उहाँहरूले, नीति प्रष्ट पारिदिनुहोस्, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हरेक निजी क्षेत्र बसेर उहाँहरूका सम्भव बसेर बस्दैछ भनेर देखाउने काम नगर्नुहोस्। त्यो विगतका सरकारहरूले पनि गरे, त्यसले केही प्रतिफल विगतमा पनि दिएन होइन। त्यसले गर्दाखेरि निजी क्षेत्र पनि फरक फरक ठाउँमा लगानी गर्ने छन् नि त होइन। उनीहरूलाई चाहिँ स्योर के गर्नुहोस् भने तपाईँले गरेको लगानीको यदि भएन भने तपाईँलाई बिमा अथवा क्षतिपूर्तिको यो व्यवस्था छ भने कन्फर्म गरिदिनुहोस्। र पटक पटक उहाँहरूलाई कहिले कानुनी समस्या पर्छ, कहिले भौगोलिक समस्या पर्छ, कहिले प्रकृतिक कुराहरू पर्छन्, यी सारा कुराहरू पर्छन्। जस्तै अहिले कतिपय ग्यासबाट चल्ने उद्योग अथवा ग्यासबाट चल्ने व्यवसाय छन् भने त लसमा गयो नि त। पेट्रोलियम पदार्थको अप्राकृतिक मूल्य वृद्धि छ, यसले पनि सामान उत्पादन महँगो हुन्छ अनि हाम्रो महँगो भएपछि विदेशबाट आउने भयो। त्यो विषयमा पनि छलफल गरिदिनुहोस्। अनि निर्यात वृद्धि सबभन्दा ठुलो कुरा, निजी क्षेत्रले एकदम कममा आएको र तपाईँ हामीले उठाउनु पर्ने कुरा, किनभने निजी क्षेत्र त व्यापार गर्दा पनि फाइदा हुन्छ, व्यापार गर्दा बाहिरको सामान ल्याएर बेच्दा पनि उनलाई निर्यात हुनु जरुरी भएन। तर हामीलाई चाहिँ ओभरअल देशको हेर्नुहुन्छ भने जुन बाहिर निर्यात गर्नको लागि जुन अहिले अलिकति सुधार भएको छ निर्यातमा, पहिला 90-10 को रेसियो थियो, अहिले 87-13 को रेसियो छ, 87 आउँदाखेरि 13 बाहिर जान्छ। त्यसले गर्दा त्यो बाहिर जानको लागि जुन हाम्रा उत्पादनलाई बाहिर पठाउने काम हुन्छ त्यसलाई चाहिँ सहजीकरण गरिदिनुहोस्। अनि हाम्रा निजी क्षेत्रले गरेका उत्पादनहरू जुन छन् त्यो उत्पादनलाई बजारको सुनिश्चितता गरिदिनुहोस्। र अर्को कुरा चाहिँ के हो त भन्दा निजी क्षेत्रले गरेको उत्पादन चाहिँ विविध कारणले लगेर बाटामा फाल्नु नपरोस्। यति मात्रै कामहरू तपाईँले 6-7 वटा बुँदामा गरिदिनु भयो भने मलाई लाग्छ निजी क्षेत्र सकारात्मक दिशातिर जान्छ। त्यसकारण निजी क्षेत्र सकारात्मक दिशातिर जाने भने त्यहाँ ठुलो सङ्ख्यामा तपाईँको के छ, रोजगारी छ, तिनीहरूले ठुलो सङ्ख्यामा कर तिर्छन्, अर्थतन्त्रलाई चलायमान गर्छन्।
रोजगारीको मुख्य स्रोत त निजी क्षेत्र।
त्यो देखिसकेपछि विदेशी लगानीकर्ता पनि आउँछन्। तपाईँलाई मैले एउटा कुरा भनेर अन्त्य गर्छु। म एकदमै धेरै रिसर्चको लागि इन्डिया जान्छु, त्यहाँ मैले धेरैसँग रिसर्च गर्दाखेरि र त्यो इन्डियाबाट आएर नेपालमा बसेका व्यापारीहरूसँग नेपालमा आउने 3-4 वटा कारणमध्ये सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ यहाँको हावापानी, प्रकृतिले दिएको हावापानी र तपाईँ हाम्रो चाहिँ एउटा आत्मीयता उनीहरूसँग गराउने नेपालीको, यो दुईटा कारणलाई उनीहरू महत्त्व दिन्छन्। र अहिले अर्को कुरालाई महत्त्व दिइरहेछन्, नेपालमा जुन पूर्वाधारको विकास भयो नि यो विगत 10 वर्षमा 72देखि यता पूर्वाधार बाटोहरूको विकास भयो, यो अहिले उनीहरूको मलाई यो तिनवटा कुराले उनीहरू नेपालमा लगानी गर्न मानिरहेका छन्। अब शान्ति सुरक्षाको व्यवस्था गरिदिनुहोस्, विदेशी लगानीकर्ता पनि आउँछन्, यहाँका लगानीकर्ता पनि ढुक्क हुन्छन्। ठुलो सङ्ख्यामा यो भदौ 24 पछि ठुलो सङ्ख्यामा पुँजी पलायन भएको छ, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। यति गर्यो भने मलाई लाग्छ निजी क्षेत्र पनि सकारात्मक दिशातिर जान्छ। निजी क्षेत्र जाने बित्तिकै ठुलो अंश निजी क्षेत्र भएकोले बिस्तारै हाम्रो अर्थतन्त्र चाहिँ सही ट्र्याकमा जान्छ भन्छु म चाहिँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि धन्यवाद।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।